Welcome friends, मैले आज तपाईहरुको लागि वर्ल्ड ट्रेड अर्गनाइजेसन सम्बन्धी जानकारी लिएर आएको छु र यो विभिन्न परीक्षाहरूमा तथा अहिले भन्सार एजेन्टको लागि पनि यो भिडियो उपयोगी हुन सक्छ। र आज मैले वर्ल्ड ट्रेड अर्गनाइजेसनको जानकारी लिएर आएको छु। यहाँनिर मैले बुझ्नलाई सजिलो होस् भनेर वर्ल्ड ट्रेड अर्गनाइजेसनको लोगो पनि बनाएको छु र यो लोगोमा रातो, निलो र हरियो रङको प्रयोग भएको छ। मैले यहाँनिर देखाउन सकेको छैन। र यो WTO विश्व व्यापार संगठनको कुरा गर्दाखेरि यो GATT को परिमार्जित संस्थालाई नै WTO भनिन्छ। GATT को परिमार्जित संस्थालाई WTO भनिन्छ। र यो GATT ग्याट भनेको के हो भन्दाखेरि मैले यहाँ तल लेखेको छु साथीहरू, GATT ग्याट भनेको general agreement on tariffs and ट्रेडलाई भन्छ। General agreement on tariff and ट्रेडलाई ग्याट भन्छ र ग्याटको परिमार्जित संस्थालाई WTO भनिन्छ। र यो WTO को कुरा गर्दाखेरि यसको स्थापना कहिले भएको हो भन्दाखेरि स्थापना यानि कि यो एस्टाब्लिसमेन्ट डेट यसको 1995 जनवरी 1 मा भएको हो। 1995 जनवरी 1 मा यो वर्ल्ड ट्रेड अर्गनाइजेसन स्थापना भएको हो। र यसको मुख्यालय हेडक्वार्टर जेनेभा स्विजरल्यान्डमा रहेको छ। जेनेभा स्विजरल्यान्डमा यसको हेडक्वार्टर रहेको छ। र यसको हाल सदस्य राष्ट्रहरू, यो सदस्य राष्ट्रहरू दिन प्रतिदिन बढिरहेको छ साथीहरू। अहिलेको समयमा यसको सदस्य राष्ट्रहरू 164वटा सदस्य राष्ट्रहरू छन्, 164 मेम्बर्स स्टेट्स रहेको छ। र यसमा अफिसियल ल्याङ्ग्वेज यो WTO भित्र कुन कुन भाषाको प्रयोग हुन्छ त? तीनवटा भाषा रहेको छ। WTO भित्र तीनवटा भाषाको प्रयोग हुन्छ, एउटा इङ्ग्लिस, अर्को फ्रेन्च र अर्को स्पेनिस। इङ्ग्लिस, फ्रेन्च र स्पेनिस गरेर तीनवटा भाषाको WTO organisation भित्र यसको प्रयोग हुन्छ। र यो संस्था किन एस्टाब्लिस गरेको भन्दाखेरि उद्देश्य पर्पस के रहेको छ भन्दाखेरि मेन पर्पस यसको रहेको छ reduction of tariffs and other barriers to trade. Reduction of tariff and other barriers to trade यसको मेन पर्पस रहेको छ। The main purpose of WTO is reduction of tariff and other barriers to trade. And after that यसपछि पनि यसको केही उद्देश्यहरू रहेको छ। यो मैले विभिन्न बुक्सहरूबाट र WTO को साइटबाट यहाँनिर ल्याएको जानकारी हो। व्यापार सम्बन्धी नियमलाई पारदर्शी बनाउनु, व्यापार सम्बन्धी नियमलाई पारदर्शी बनाउनु, त्यस्तै व्यापार, लगानी, रोजगारी र आयको वृद्धि गर्नु, यो तीनवटा यसको मुख्य उद्देश्यहरू, पर्पसहरू रहेको छ। यसबाहेक पनि अन्य जानकारी रहेको छ हामीसँग। र यी भिडियोको जानकारीहरू तपाईहरूले कपीमा लेखेर पढ्नुभयो भने बढी प्रभावकारी हुन्छ। र यी जानकारीहरू विभिन्न परीक्षाहरूको लागि तथा भन्सार एजेन्टको लाइसेन्सको लागि यदि तपाईहरूले एक्जाम दिँदै हुनुहुन्छ भने त्यहाँ पनि यो भिडियो काम लाग्न सक्छ। र यी जानकारीबाट नै प्रायःजसो प्रश्नहरू आउने गरेको छ। र अन्य जानकारी रहेको छ हामीसँग। वर्तमान डाइरेक्टर जेनरल, यो WTO को वर्तमान डाइरेक्टर जेनरल अहिले यो WTO को डाइरेक्टर जेनरल को छ भन्दाखेरि यो चाहिँ नगोजी अनि ओकोन्जो, नगोजी ओकोन्जो अनि इबेला।
इबेला, नगोजी ओकोन्जो इबेला। म नेपालीमा पनि लेखिदिन्छु, नगोजी अनि ओकोन्जो इबेला। साथीहरू स्मरण रहोस्, यो नगोजी ओकोन्जो इबेला एक महिला हुन् र डब्ल्युटिओ को प्रथम महिला डाइरेक्टर जेनरल पनि नगोजी ओकोन्जो इबेला हो। र उहाँको कुरा गर्दाखेरि उहाँ नाइजेरियाको हुनुहुन्छ। नाइजेरिया यो एउटा अफ्रिकन मुलुक हो र अफ्रिकाबाट नै पहिलो डाइरेक्टर जनरल भन्दा पनि हुन्छ नगोजी ओकोन्जो इबेला। र कार्यकाल सम्हालेको यो नगोजीले कहिलेदेखि कार्यकाल सम्हालेको भन्दाखेरि सन् 2021 अनि मार्च 1 देखि यो नगोजी ओकोन्जो इबेलाले डाइरेक्टर जेनरलको पद सम्हालेको हो। त्यस्तै प्रथम डाइरेक्टरको नाम, यो पनि इम्पोर्टेन्ट छ। प्रथम यो डाइरेक्टर जेनरलको नाम, डाइरेक्टर जेनरलको नाम के थियो भन्दाखेरि Peter Sutherland. Peter Sutherland. Peter Sutherland. यी सबै जानकारीहरू अति महत्त्वपूर्ण छ साथीहरू। र यो पिटर सुथरल्यान्डको कुरा गर्दाखेरि उहाँ चाहिँ आयरल्यान्डको व्यक्ति हुनुहुन्थ्यो, आयरल्यान्डबाट हुनुहुन्थ्यो र अहिलेको चाहिँ नाइजेरियाबाट रहेको छ। अहिलेको डाइरेक्टर कहाँबाट रहेकी छिन् भनेर क्वेसन सोध्यो भने तपाईहरूले नाइजेरियामा टिक गर्नुहोला। त्यस्तै डब्ल्युटिओ को फर्स्ट मिनिस्टेरियल कन्फरेन्स कहाँनिर भएको थियो, त्यो पनि महत्त्वपूर्ण रहेको छ। The first ministerial conference was held in 1996। अनि कहाँ भएको थियो भन्दाखेरि इन सिङ्गापुर, यो भनेको पहिलो मन्त्री स्तरीय बैठक कहाँ भएको थियो? 1996 मा। कहाँ भन्दाखेरि सिङ्गापुरमा भएको थियो। त्यस्तै अब नेपालले डब्ल्युटिओ को सदस्यता कहिले लिएको भन्दा पनि यो पनि महत्त्वपूर्ण डेट रहेको छ। नेपालले डब्ल्युटिओ को सदस्यता मेम्बरसिप कहिले लियो, यो प्रश्न पनि महत्त्वपूर्ण रहेको छ हामीसँग। नेपालले डब्ल्युटिओ को सदस्यता लिएको कहिले लिएको भन्दाखेरि यो डेट रहेको छ सन् 2004 अनि अप्रिल महिनाको 23 तारिकमा, अप्रिल महिनाको 23 तारिकमा। कहिलेकाहीँ विक्रम सम्वतमा सोधिन सक्छ। सो विक्रम सम्वत यो डेट कहिले हुन्छ? यो 2061 साल, 2061 साल अनि वैशाखको 11 गते, वैशाखको 11 गते, 2061 साल वैशाखको 11 गते। तपाईहरूले लोकतन्त्र दिवसको दिनलाई सम्झिन सक्नुहुन्छ। यो दिनको दिन नेपालले डब्ल्युटिओ को सदस्य लिएको थियो र कतिौँ राष्ट्रको रूपमा 147 राष्ट्रको रूपमा, 147औं राष्ट्रको रूपमा नेपालले WTO को सदस्य लिएको थियो। र अहिले कति सदस्य राष्ट्र रहेको छ साथीहरू? 164, 164। र यो सदस्य राष्ट्रहरू दिन प्रतिदिन बढ्न सक्छ, त्यही भएर भोलि गएर 2-4 महिना 6 महिनापछि यो डाटा चेन्ज हुन सक्छ। अब रहेछ नेपालले WTO को सदस्य प्राप्त गर्नु पूर्व कतिवटा प्रश्नको जवाब दिएको थियो, यो पनि महत्त्वपूर्ण रहेको छ। नेपालले WTO को सदस्यता प्राप्त गर्नु पूर्व 362वटा प्रश्नको जवाफ दिनु परेको थियो। जब नेपालले WTO को सदस्यताको लागि एप्लाई गर्यो त्यतिखेर 362 वटा प्रश्नको आन्सर दिनु परेको थियो। र नेपाल सदस्य लिँदा WTO को डाइरेक्टर, नेपाल सदस्य लिँदा WTO को डाइरेक्टर जेनरल को थियो भनेर पनि प्रश्न सोध्न सक्छ। डाइरेक्टर जनरल चाहिँ सपाचाई अनि प्यानिच प्याक्डी, यो नाम याद गर्नुहोला साथीहरू। सपाचाई प्यानिच प्याक्डी, यो फ हो, प्यानी प्याक्डी भन्ने व्यक्ति WTO को डाइरेक्टर थियो। र जब WTO को डाइरेक्टर कुरा गर्दाखेरि हालसम्म WTO मा को को डाइरेक्टर भए, कहिलेकाहीँ लोकसेवा आयोगले दिएका मध्ये WTO को डाइरेक्टर थिए भनेर प्रश्न दिन सक्छ। तीनवटा डाइरेक्टरको नाम दिन्छ र एउटा अर्कैको पनि नाम दिएर झुकाउन सक्छ। त्यही भएर WTO का डाइरेक्टर जेनरलहरूको लिस्ट हेर्नुहोस्। WTO का डाइरेक्टर जेनरलका लिस्ट। अब यो WTO का डाइरेक्टर जेनरलको लिस्ट गर्दाखेरि प्रथम डाइरेक्टर को थियो? प्रथम डाइरेक्टरको नाम पिटर सुथरल्यान्ड, अघि नै नाम लेखिसके, पिटर सुथरल्यान्ड भन्ने व्यक्ति WTO का प्रथम डाइरेक्टर थिए। त्यस्तै दोस्रो डाइरेक्टरको कुरा गर्दाखेरि दोस्रो चाहिँ रोनाटो रुजिएरो, रोनाटो अनि रुजिएरो। मैले नेपालीमा किन नाम लेखिदिएको भन्दाखेरि तपाईहरूलाई याद गर्नलाई सजिलो होस्। तेस्रो डाइरेक्टरको नाम माइक मुर, माइक मुर भन्ने मान्छे तेस्रो डाइरेक्टर थिए। र त्यस्तै चौथो डाइरेक्टरको नाम यो सपाचाई अनि प्यानिच प्याक्डी, प्यानिच अनि प्याक्डी, प्यानिच प्याक्डी भन्ने व्यक्ति यो चौथो डाइरेक्टर थिए। अनि यो चौथो डाइरेक्टर कुरा गर्दाखेरि जब नेपाल सदस्य राष्ट्र भयो त्यो टाइममा यही सपाचाई प्यानिच प्याक्डी भन्ने व्यक्ति WTO को डाइरेक्टर थियो। अब छ पाँचौं डाइरेक्टरको नाम, पाँचौं डाइरेक्टरको नाम चाहिँ यो पास्कल लामी, पास्कल लामी भन्ने व्यक्ति पाँचौं डाइरेक्टर थिए। त्यस्तै छैठौं डाइरेक्टरको नाम, छैठौं छैठौं डाइरेक्टरको नाम रोबर्टो अनि एजभेडो भन्ने व्यक्ति छैठौं डाइरेक्टर थिए। र अहिलेको जुन डाइरेक्टर छ त्यो चाहिँ सातौं डाइरेक्टर हो साथीहरू। कति डाइरेक्टर हो भन्ने पनि प्रश्न सोध्न सक्छ। सातौं डाइरेक्टर नगोजी अनि ओकोन्जो अनि इबेला। याद रहोस्, यो डाइरेक्टर अहिलेको वर्तमान डाइरेक्टर हो, सातौं डाइरेक्टर र डब्लुटिओ को इतिहासमा प्रथम महिला डाइरेक्टर हो। अनि उनी चाहिँ नाइजेरियाको नागरिक हुन् र अफ्रिकाबाट पनि प्रथम डाइरेक्टर यो सातौं डाइरेक्टर नगोजी ओकोन्जो इबेला हो। यी सबै जानकारीबाट प्रश्नहरू आउन सक्ने चान्सेस धेरै रहेको छ र यस्तै यस्तै भिडियोको लागि तपाईहरूले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्नुहोला, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। नमस्ते।